साझा सम्पत्ति भएर यो मैदान यहाँ हुनुपर्छ र यो मैदानको अस्तित्व मेटेर जानु हुँदैन भन्ने सोच लिएर अगाडि आइदिनु हुने दार्जिलिङ गोर्खा पार्वत्य परिषदका भूतपूर्व पार्षद श्री एनबी खवास र यस्तै सकारात्मक विचारका धनी सुनादा ग्राम पञ्चायत लोवरका भूतपूर्व प्रधान श्रीमती पद्मा भान्ताला अनि यस्तै सोच लिएर सुनादाको जनताको पक्षबाट यो खेल मैदानको जुन विवाद थियो त्यस विवादमा खडा भइदिने मेरो आमा समान श्रीमती चन्द्रकला छेत्री अनि यस्तै सकारात्मक विचारका धनी भएका मञ्चमा उपस्थित सबैलाई म भालुटार खेल मैदान संरक्षण समितिको तर्फबाट स्वागत जनाउँदछु। अनि उपस्थित यहाँ विभिन्न क्षेत्रबाट सङ्घ संस्था समाजबाट उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी सबैलाई म एक मुष्टमा स्वागत जनाउँदछु। र यो स्वागत भाषणको क्रममा मलाई पनि एक दुई शब्द भन्न मन लागेको छ। र भालुटार खेल मैदानको विषयमा कसैले पनि बोल्छ भने, केही कुरो भालुटार खेल मैदानको विषयमा राख्छ भने हामी यो भालुटार खेल मैदानको विगत अथवा यो भालुटार खेल मैदानको इतिहासलाई हामीले उल्लेख गर्नै पर्छ। र म त्यो इतिहासमा जाँदिनँ, किनभने मेरो पछाडिको वक्ताहरू यो खेल मैदानको इतिहासको भित्री पनासम्म जान्ने व्यक्तित्वहरू मेरो पछाडि हुनुहुन्छ र उहाँहरूले तपाईँहरूलाई यो भालुटार खेल मैदानको बारेमा बताउनुहुन्छ। तरै पनि एउटा कुरा भन्नु चाहिँ मन लागेको छ, यो भालुटार खेल मैदानको इतिहास बोल्नु पर्दाखेरि 1986को जुन गोर्खाल्यान्डको आन्दोलन थियो त्यसलाई अलिकति छुनै पर्छ, किनभने यस खेल मैदानलाई भेट दिनुहुने स्वर्गीय सावित्री प्रधान 1986को गोर्खाल्यान्डको आन्दोलनको एक सशक्त नारी योद्धा थिए। तर त्यही आन्दोलनबाट नै उहाँले प्रेरित भएर जाति र माटोको लागि केही गर्नुपर्छ सोच राखेर र मैले जाति र माटोको लागि ठुलो कुरा केही पनि गर्नु सक्दिनँ र सकिनँ भने पनि सुनादाको लागि मैले केही गर्नुपर्छ भन्ने एउटा सोच राखेर यो जमिनको भेट गरिएको थियो। र हामीले जति पनि यो भालुटार खेल मैदानको इतिहास जानेका छौँ, बुझेका छौँ, त्यो चाहिँ हामीले जानेको चाहिँ बाहिरी पाता मात्रै हो, बाहिरी पन्ना मात्रै हो, भित्रको तहसम्म जान्नुहुने यहाँ मेरो पछाडि अहिले वक्ताहरू हुनुहुन्छ, तपाईँहरूलाई बताउनुहुन्छ। र मलाई चाहिँ मेरो अनुभूतिले बताएको, जब यो ग्राउन्डको, यो खेल मैदानको जुन जजमेन्ट भयो 22 तारिक अगस्तमा, त्यति बेला मलाई एउटा अनुभूति भएको थियो, यदि यो खेल मैदान तपाईँ र म जस्तो व्यक्ति भएको भए, तपाईँ र म जस्तो व्यक्ति भएको भए आज यहाँ धुरु धुरु रुँदै गरेको हुन्थ्यो। किनभने यो ग्राउन्डले धेरै उतार चढाउहरू देख्यो, यो ग्राउन्डलाई लुचिएको छ। यो खेल मैदानले आफ्नो अस्तित्व बचाउनुको निम्ति मुद्दा लड्नु परेको छ। यो खेल मैदानले यदि तपाईँ र म जस्तो व्यक्ति भएको भए आज यो खेल मैदान यहाँ तपाईँ र मेरो अगाडि दुरु दुरु खुसीको आँसु बगाउँदै गरेको।
हुन्थे। आजको यो दिन ऐतिहासिक यो दिन हो। र आज यो खेल मैदान कसरी विवादमा परे, कसरी यो खेल मैदानको विवाद सुरु भयो, त्यसलाई म अलिकति यहाँ प्रश्न पार्न चाहन्छु। जमिन, जुन यो जमिनमा अहिले भालुटार खेल मैदान अवस्थित छ, यो मैदानको जमिन दाताले जब भेट गरे डिजिएससीलाई, तब यो डिजिएससीले यसमा काम गर्नु सुरु गर्यो। 1990मा यो भेट गरिएको र पहिला यहाँ तल ग्राउन्ड बनाउनुको निम्ति सानोबाट एउटा खनन कार्य सुरु भएर ग्राउन्ड बनायो। तत्पश्चात अन्य स्किमहरूबाट डिजिएससीको तर्फबाट यो ग्राउन्डमा सानेनी निर्माण कार्य हुन थाल्यो। जबसम्म डिजिएससीले यो ग्राउन्डमा, यो खेल मैदानमा निर्माण कार्य गर्थे, पटक पटक वर्षेनी, त्यस बेला यो ग्राउन्ड चाहिँ, यो खेल मैदान चाहिँ डिजिएससीको अधीनमा रहेको प्रमाण र डिजिएससीको अधीनमा रहेको यो स्पष्ट थियो, किनभने यहाँ डिजिएससीको तर्फबाट काम हुने गर्थ्यो। र जब 2007मा एउटा नयाँ पार्टी जन्मियो र यहाँनिर पहाडको राजनैतिक एउटा उतार चढाउ सुरु भयो, त्यस बेलादेखि डिजिएससीले यो ग्राउन्डमा काम गर्न सकेन, काम गर्न पाएन। र यसरी समय बित्दै जाँदाखेरि 2011मा जब जिटिए गठन भयो, जिटिए को अधीनमा जानुपर्ने र जिटिए को अधीनमा गएको यो भूभाग, यो जमिनमा जिटिएबाट कुनै काम गर्न चाहेन अथवा गरेन। यो सुनादाको खेल मैदानलाई हेलचक्राइ गरियो त्यो व्यवस्थाले, र 10 रुपियाँको काम पनि यो खेल मैदानमा गरेन, अरूको सिङ्गा पर पनि सारेन। र यो खेल मैदानलाई त्यत्तिकै लता छाडिदिँदाखेरि यो मैदान जिटिएको अधीनबाट फुत्केर गएको जस्तो भयो। र त्यस बेलाका हुन सक्छ नेतृत्वहरूले या भड्काउने र उक्साउने काम पनि गरेको हुनसक्छ। र त्यस बेला यहाँ कुनै पनि जिटिएको तर्फबाट काम नहुँदा जिटिएको अधीनबाट फुत्केको देख्दाखेरि यो जमिनको मालिकानाको हक दाबी गर्दै यस जमिनको दाता, जमिनदाता दान दिनुहुने स्वर्गीय चतुर्मान प्रधान अनि स्वर्गीय सावित्री प्रधानका छोरीले आफ्नो मालिकाना हक यहाँनिर दाबी गरे। सही पनि हो। या जुन उद्देश्यको लागि यो जमिन दान गरिएको थियो त्यो काम टप्प भएर बन्द भएको थियो। जब जुन उद्देश्य र जुन कुरोको लागि यो जमिन दान गरिएको थियो त्यो कामै भएन, त्यो उद्देश्यमा कोही पनि लागेन भने यसको मालिकाना हक दाबी गर्नु अलिकति सम्भव हो र गर्नुभयो। यदि जिटिएको पक्षबाट एकै रुपियाँको काम पनि यो जमिनमा, यो भालुटार खेल मैदानमा गरिदिएको भए यो जिटिएको अधीनमा रहने थियो, यहाँ कसैले पनि मालिकाना हक दाबी गर्न सक्दैन थिए। त्यस बेलादेखि यो जमिन लुचियो, तछारियो। यो जमिनले, यो ग्राउन्डले त्यस बेलादेखि उतार चढाउ देख्न थाल्यो। यो ग्राउन्डले अदालत धाउन थाल्यो आफ्नो अस्तित्वको लागि। र आज गएको 22 अगस्तमा दार्जिलिङ जिल्ला अदालतबाट एउटा फैसला आयो र त्यो फैसला चाहिँ सुनादाको जनताको पक्षमा आयो। जुन फैसला बालुटार खेल मैदान संरक्षण समितिले कोर्टमा दायर गरेको मुद्दा थियो र त्यो जुन फैसला, जुन जित त्यो बालुटार खेल मैदान संरक्षण समितिको मात्र नभएर यो जित सुनादाको जनताको भएको हो।
सोनादाको जनताले जितेको हो, सोनादाको जनताको पक्षमा निर्णय भएको हो। र यहाँनिर थुप्रै कुराहरू आयो। 22 अगस्त पछि यहाँनिर अघिबाटै सम्झौता गरिसकेको छ अन्जु प्रधानसँग भनेर थुप्रै लान्छना र आरोपहरू लायो। र यसको विषयमा म तपाईँहरूलाई अलिकति स्पष्टीकरण दिन चाहन्छु। त्यो के हो भने अन्जु प्रधानसँग बालुवाटार खेल मैदान संरक्षण समितिको सम्झौता भएको हो, यसलाई हामी नकार्दैनौँ। सम्पूर्ण सदस्यको उपस्थितिमा अन्जु प्रधानसँग सम्झौता भएको हो, तर त्यो सम्झौता चाहिँ 22 तारिक अगस्त यो जुन चाहिँ जजमेन्ट भयो, जुन फैसला भयो अदालतको, त्योभन्दा पहिला र जति बेला चाहिँ अदालतको अब फैसला हुन केही दिन बाँकी छ भन्ने अब हामीमा खबर आयो, त्यस बेला हामीलाई थाहा थिएन कसको पक्षमा जान्छ यो फैसला। हुन सक्छ अन्जु प्रधानको पक्षमा पनि जानु सक्छ र बालुवाटार खेल मैदान संरक्षण समितिको पक्षमा पनि जानु सक्छ। र यसो हुँदाखेरि दुवै पक्षलाई कुनै गुनासो नहोस्, कुनै दुखेसो नहोस् भनेर हामीले यो फैसला आउनुभन्दा अगाडि अन्जु प्रधानसँग बसेर हामीले एउटा सम्झौता गर्यौँ र अन्जु प्रधानलाई बोलायौँ र हामीले सोध्यौँ अन्जु प्रधानलाई, तिम्रो के कसो छ, तिमीले जुन मालिकाना हक तिमीले दाबी गर्यौ त्यसको त मुद्दा चल्दैछ, अब भोलिको दिनमा फैसला हुन्छ, तिम्रो पक्षमा पनि जानु सक्छ, हाम्रो पक्षमा पनि आउनु सक्छ, र तिमीले के के चाहेको छौ, कसो कसो छ तिम्रो गुनासो सबै बताऊ यहाँनिर, हामी तिम्रो गुनासोलाई सुन्छौँ र तिमीले भनेको कुराहरूलाई केही हदसम्म हामी पुरा गर्न सक्छौँ कि भनेर भन्दा उहाँले पनि आफ्नो समस्या बताए, उहाँले जुन कुरो चाहनु भएको थियो त्यो हामीलाई बताए र त्यसमा हामीले उहाँलाई भने तपाईँले भन्नुभएको सबै कुरा हामी पुरा गर्न त सक्दैनौँ, तर केही हदसम्म भने तपाईँको जुन सोच छ, जुन तपाईँले सोचिराख्नु भएको छ त्यसलाई हामी पुरा गर्न सक्छौँ, तर भोलिको दिनमा जुन चाहिँ फैसला आउँछ कोर्टबाट तपाईँको पक्षमा आयो भने पनि हाम्रो पक्षमा आयो भने पनि त्यो फैसलाले कुनै महत्त्व नराखोस्। भोलिको दिनमा गएर तपाईँ र मेरो बिचमा मन दुख्याउ नहोस् र कोर्टको फैसलालाई हामी जसको पक्षमा आउँछ त्यसलाई पर सारेर तपाईँ र हामी यहाँ मिलेर यो ग्राउन्ड चाहिँ, यो खेल मैदान चाहिँ बचाऊ भन्ने पक्षमा आउँदाखेरि अन्जु प्रधान पनि हुन्छ भनेर उहाँले भन्नुभएको हो। र आज पनि हामी बालुवाटार खेल मैदान संरक्षण समिति त्यो सम्झौताबाट एक इन्च पनि पछि हटेको छैनौँ, तर त्यहाँ हाम्रा अन्जु प्रधानको विचार पनि हामीले जान्नु छ। यो विषयमा हामी त हटेको छैनौँ, एक इन्च पनि हटेका छैनौँ। र त्यो सम्झौता चाहिँ यसरी भएको थियो। यो फैसला आउँदाखेरि चाहिँ कसैको पक्षमा आउँदाखेरि पनि त्यो फैसलाले चाहिँ हामीलाई नटुटाओस्, त्यो फैसलाले जति नै उयो गरे पनि हामी एक भएर बसौँ भन्ने हाम्रो सोच लिएर उहाँसँग हामीले वार्ता गरेका हौँ। र आज यो ऐतिहासिक दिन, यो जनताको पक्षमा सुनवाई भएको दिनलाई लिएर आज गरिएको कार्यक्रममा हाम्रा यस जमिनको दाता स्वर्गीय चतुर्मान प्रधान अनि स्वर्गीय सावित्री प्रधान, उहाँहरूको भौतिक शरीर त यो संसारमा छैन, तर आत्मा भने यहाँ कतै न कतै छ। उहाँहरू पनि आज चाहिँ हर्ष विभोर भइरहेको होला, उहाँहरू पनि खुसी भइरहेको होला। र यो खुसी सँगसँगै उहाँहरू अलिकति चिन्तित पनि होला कि कहीँ कतै गएर भोलिको दिनमा फेरि यो मैदानमाथि हाम्रो सोच, हामीले सोचेको थियो विचार पनि षड्यन्त्र त हुँदैन भनेर। त्यसको लागि पनि हामी यहाँनिर चर्चा गर्दैछौँ अझै।
र हामीलाई जसरी सोनादाको जनताले सहयोग गर्यो, जसरी समर्थन गर्नुभयो, त्यो सहयोग र समर्थनलाई फेरि हामी अब फेरि षड्यन्त्र व्यापार फेरि चाहन्छौँ। तपाईँहरूबाट यही अपेक्षा राखेका छौँ। र अहिले केही क्षणपछि जुन जजमेन्ट भयो त्यो जजमेन्ट पनि यहाँ पढाएर सुनाउनेछ तपाईँहरूलाई, सुन्नुहोस्। अनि त्यो जजमेन्टको कपी यहाँ उपस्थित पाँचवटा समाजको अध्यक्ष र सचिवलाई हामी दिन्छौँ। तपाईँहरूलाई चाहियो भने उहाँहरूबाट तपाईँले लिन सक्नुहुन्छ। र अब एउटा सानो कुरा म यहाँ भन्न चाहन्छु। मेरो प्रश्न, हामी जो यहाँ उपस्थित छौँ, तपाईँ र हाम्रो चाहना चाहिँ यो खेल मैदान सदा सर्वदा यसको अस्तित्व रहिरहोस्। यो खेल मैदानबाट हाम्रो प्रतिभाशाली खेलाडीहरू, कलाकारहरू यस मैदानमा प्र्याक्टिस गरेर अथवा सिकेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पुग्न सकोस् भन्ने हाम्रो चाहना र हामी त्यसैको निम्ति यहाँनिर लडिरहेको छौँ तपाईँ र हामी। र आज भोलि यहाँ षड्यन्त्र गरेर फेरि हामीलाई अर्को ठाउँमा फेरि उभाउँछ भने उनीहरूको सोच चाहिँ के हो, मलाई जवाब दिनुहोस्। के तपाईँहरू अझै बेच्नै चाहनुहुन्छ यसलाई? तपाईँहरू अझै यसबाट कमाउनै खोज्नुहुन्छ? त्यो सोच हटाउनुहोस्। ग्राउन्डको कमाइबाट चामल किन्नु नसोच्नुहोस् तपाईँहरू। यो ग्राउन्डलाई, यो ग्राउन्डको अस्तित्वलाई मेटाउनको निम्ति तपाईँ आउनुहोस् अगाडि र यो खेल मैदानलाई, किनभने यो खेल मैदान सोनादाको साझा सम्पत्ति तपाईँको, यो मात्रै खेलकुद संरक्षण समितिको साझा सम्पत्ति होइन र यो तपाईँ र हाम्रो साझा सम्पत्ति, यसलाई बचाउनुपर्छ। भोलिको दिन फेरि षड्यन्त्र हुने गन्ध आउँदैछ हामीलाई, त्यो षड्यन्त्र गर्नु छोडिदिनुहोस्। हुन त जसले सत्य बोल्छ, सत्य बोल्नेलाई हजारौँ प्रश्न गर्छ, त्यो चाहिँ हामीलाई थाहा छ। र यति भन्दै मेरो स्वागत भाषण फेरि एकपल्ट तपाईँहरूलाई जोरदारले म स्वागत गर्दै मेरो दुई शब्द यही राख्न चाहन्छु। धन्यवाद।